Welcome to my channel.
सबैजनालाई नमस्कार। आज हामी देउमाई नगरपालिका र इलाम नगरपालिका बिचमा रहेको झोलुङ्गे पुलको अवलोकनका लागि साथीहरूसँग मिलेर बिदाको दिन पारेर जाँदैछौँ। यो पुरै भिडियो हेर्नुहोला।
म डरले मरिसकेँ। ज्वाइँ, ज्वाइँ आयो है, भ्लगमा आउँछ है। ल हिँडौँ त, अघि अघि बढौँ त। आयो दामी। कति हल्लियो।
बन्जी हान्न नसकिने रहेछ बुढा सर। एकचोटि हानौँला भनेको।
कस्तो हल्लाको यार।
सिधा माथिबाट।
आयो दामी। कति हल्लियो।
ठाउँ त ठिकै हो।
होइन, जाँदैछौँ। ल, तपाईँहरू कहाँसम्मको यात्रा हो सरहरू?
सेतीदेवीसम्म हिँडेको।
हाम्रो आयुष सरको कहाँसम्मको हो?
सेतीदेवी।
के मन्दिर हो?
के छ हेरौँ न, अहिलेसम्म पुगेको छैन।
ल, तपाईँहरू दुईजना अहिलेसम्म आउनु भएको छैन होइन? ल, अरूलाई पनि रिकमेन्ड गर्नु न, आउनुहोस् एकदम राम्रो रहेछ भनेर। के हो?
यहाँबाट सिँढी लगाउन बाँकी रहेछ होइन कुरा सर?
कता?
यहाँ तल नि।
यो पहिले खोइ 11मा पढ्दा आइएको थियो सर। ल, हामी सेतीदेवी मन्दिर जाँदैछौँ। ता समाउँदै फोन। यहाँबाट खिच्नु।
कहाँ घर जान आँट्नु भएको थियो?
म त घर हिँड्न आँटेको थिएँ। ऊ अब आइगयो नि। हामी अघि बढौँ। पर्दो रहेछ नि। 1 10 100 हजार 10 लाखको रहेछ। नगरपालिकाको 8 लाख, लागत सहभागिता 2 लाख गरेर। यहाँको पानी एकदम सफा छ। चराले बाहेक अरू केहीले बिगार्दैन यहाँको पानी।
बाँदरले बिगार्दैन। के
एक एकवटा खाउँ न त, तपाईँले मात्रै त खाएर भएन। आइसरको मुखबाट आइरहने भने हामी खाने। साथीहरू एकदम यहाँ
कहाँ पुग्यो? पर पुग्यो नि त हामी।
पर जानु
साह्रो हामी।
बिगार्न खोजेको होइन हामीले।
त्यो त आरू जस्तै छ त पुग्न त।
ए यता माथि चाहिँ हान्नु न भित्तामा, यतापट्टिको हाँगोमा हान्नु न।
मासतिर गर आइस।
एकछिन ल जय, तपाईँको अब त।
ल, हाम्रो साथीहरूले एकदमसँगले यो हो चाहिँ के हो?
यसलाई अलिक नुहाउन सक्नु।
यो त खस्रेतोको दाना जस्तो भयो भयो।
सही।
यहाँ झर।
भनेको हो भने चाहिँ।
आम्मामामा।
ए होइन रहेछ नि।
खतम गरियो नि, बोक्नेको अल्छीले छोडियो। हल्का भोक लागे जस्तो नि हुन थाल्यो। आउनु यहाँ बस्नु नि, यहाँ चौतारीमा। आज चौतारीमा बस्नु।
भनेर बिदा दिएका हुन् होइन। कसले तर्सायो हौ?
पहिले पानी आउला भन्दै नि।
के
भेटेला नि त बाटोमा।
कति छन् नि चौतारा। तपाईँको देवीको मन्दिर पहिलोचोटि आउँदै हुन्छ इलाम बसिकन होइन? यसपालि के छ मनोकाङ्क्षा अब यसो भन्नु न।
मेरो मनोकाङ्क्षा त भन्नु हुँदैन, बिजोग हुन्छ।
छैन हो? के बिजोग गर्नु, डिबी सरको जस्तो भन्न नहुने छ कि अब।
तर होइन,
के तातो रहेछ है ठाउँ त।
के भन्नु न त दुई शब्द।
गलियो नि त।
अनि बेसी हो नि त हो नि खोलो
को त्यहाँ कसले P plus A लेखिदियो? मैले त होइन त।
P plus A अरे। ल नि त
कोरोना प्लस ए लेखेँ फेरि।
के लेखे चाहिँ के हो ए भनेको? A for apple, A for apple, P for parrot.
P for P for parrot, P for potato हो कि।
त्यही होला हौ सेती देवी प्रवेशद्वार यतापट्टि।
एक खालको नेचुरल राम्रो भाइब्स आउने नि यो किराले नि आएछ।
अँ आउनुहोस् आउनुहोस् सर।
यसको कुनै यसको साउन्ड मात्रै पनि क्याप्चर गर्नु न।
साउन्ड भोइस रेकर्ड केबाट गर्छ नि थाहा छैन। आउनु आउनु, सुई सुई हिँड्नु न।
ल ठिक छ ठिक छ।
हो त्यसरी ट्याक्कसँगले। ल
उता चाहिँ के हो कोरोना सर?
त्यो पनि अहिले हेरौँला। झरना होला हौ
झर्नाको आवाज कि खोलाको आवाज हौ?
तल खोला झरना।
धारो पनि रहेछ। कुन यहाँ एउटा फोटो हान्नु न अलि।
आउनु जाउँ ल। रक्षा गर भगवान्, रक्षा गर।
अब यहाँ चाहिँ अब यो यहाँ शिवलिङ्गमा चाहिँ हाम्रो भक्तजनहरूले धतुरो होइन कुना सर, यो धतुरो चढाउनु भएको छ है।
हजुर हो
आइसर भन्छन्।
यता
आमामा कस्तो तल
सेती देवी मन्दिरलाई धेरै चाहिँ विकास निर्माणको कार्य गरेर चाहिँ अहिले धेरै राम्रो बनाएको रहेछ। यहाँ यो इनपा 6 को धेरै लगानी भएको महसुस गरियो। हाम्रो चाहिँ धार्मिक क्षेत्रहरूको सम्वर्धन गर्नु स्थानीय सरकारको दायित्व हो। दामी छ दामी, दामी छ दामी। झरियो भने चाहिँ दासा, लडियो भने चाहिँ दासा। थोतै आमामा छाँगो हेरौँ तल। म त यस्तो मेरो जीवनमा एडभेन्चर भन्ने चाहिँ छैन, डर लाग्छ।
यहाँ बस्ने ठाउँ रहेछ नि।
यहाँ बसौँ।
ठुलो सर यता मात्रै खिच्नु अब क्याउ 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 गर्छ।
ए यहाँ त पोल्ने ठाउँ रहेछ नि त।
माथि
माथि बस्ने हो के हो?
होइन नि, देवीको मन्दिर हौ, छाँगो रहेछ है।
मेन मन्दिर
यहाँबाट हेर्नु न अहिलेको। यहाँबाट निकै ओह्रालो बाटो रहेछ। यहाँबाट यताबाट नि
अँ तर यति डर लाग्दो छ जस्तो लागेको थिएन। देवी झर्ना।
म त यहाँ आएर खिच्नु त।
हजुर दामी फोटो आउने रहेछ ज्वाइँ यहाँ।
बसु बसु लु।
जुत्ता फुकाएर जाउँ हो ज्वाइँ। यसरी देवी देवताको भिडियो त नखिच्नु भन्छ, यहाँ त पाइन्छ होला।
हामीले कहीँ दुरुपयोग गर्ने होइन यो है। अब त्यो विदेशीहरूले गर्दा त्यो म के अरे मूर्तिहरू चोरेर लान्छ नि, त्यसको लागि मात्रै हो कि हामी भनेको त्यो अब त्यस्तोतिर होइन।
ज्वाइँ खिच्नु त यहाँ तपाईँले पनि चढाउनु पैसा छ ल, अहिले चढाउनु।
ल खिचौँ। ए भइरहेछ त। पूर्ण सरले सोचे आँटेको पुरा होस्।
सोचेको आँटेको पुरा होस्।
पूर्ण सरले एकदम पूर्ण सरको मनोकाङ्क्षा पुरा हुँदैछ बिस्तारै।
भगवान् हुँदैछ। यहाँ माथिसम्म गएर
ल हुन्छ, धेरै अप्ठ्यारोमा नजानु, अहिले लडिन्छ ओरिन्छ।
भगवान् अब आइसर पनि लु जाइछ, तपाईँ चढाउनु माग्नु मनोकाङ्क्षा। माथि पनि जानुहुन्छ? आइसर गएको गई हुनुहुन्छ। माथि यस्तो छ, यसरी त पहिले म आएको थिइनँ।
आइसर ध्यान गरेर अब यतै बस्नु होला। पूर्ण सर मोबाइल सोबाइल स्विच अफ गर्नु, यतै बस्नु अब।
हजुर। म त
यतै बस्नु।
म
भर्खर बिहे गरिएको छ, अप्ठ्यारो भयो त एक्लै बसेको त, साधु भएर बस्नु भने त अनि
होइन बस्नु बस्नु 10-15 दिन बस्नु अनि जाउँ।
के रिङ्गटा चल्न थाल्यो त हौ? के हो
यहाँ चाहिँ दोस्रो आत्मालाई रिगाटा लाग्छ अरे हौ। के भन्नुहुन्छ तपाईँले?
हजुर? के अरे?
यहाँ चाहिँ अलि खटाइ काम गर्ने मान्छे आयो भने चाहिँ रिङ्गटा लाग्छ अरे हौ।
त्यस्तो नभन्नु नि यार, मैले केही गरेको छुइनँ अहिलेसम्म।
त्यतातिर दुलो छ नि त।
त्यही देख्नु भएको थिएन, अघिदेखि भिडियो खिचेको खिचेको छु। ल हाम्रो सेती देवी मन्दिरको देवस्थल यहाँ छ। यहाँ तर मन्दिर छ, एकदम राम्रो भएको छ। सबैलाई चाहिँ देवीको दर्शन गर्नलाई हामी सबैलाई यही भिडियो मार्फत आह्वान गर्दछौँ। सबै आउनुहोला। आयुष सर पनि आउनुभएको छ। यो साल उहाँको सरुवा पनि हुन्छ, बढुवा पनि हुन्छ, अनि बिहा दान पनि हुन्छ। अनि हामी गएर रोइला हान्ने भनेको निम्तो नगर्ने भन्दै हुनुहुन्छ।
म त साधु सन्त हो, बिहेमा पनि मासु मांस खुवाउँदिनँ।
हामी नगरे पनि हामी आउँछौँ। होइन, मासु हामी आफै किनेर खान्छौँ,
हामी न्युटेला र सब्जीले मान्छे छौँ।
न्युटेला बाल्छौँ होइन, चाउ चाउ न्युटेला मात्रै छौँ होइन। ल
तपाईँ यहाँबाट कुद्दै कुद्दै माथि जान सक्नुहुन्छ यहाँबाट चढेर।
सक्दिनँ। धेरै राम्रो झरना छ, यहाँ आउनुहोला सबैजना होइन। मन्दिरको यो देवस्थल मूल थान हो यो प्रवेश गर्ने मार्ग। यहाँ एकजना मनकारी दाइले चाहिँ बनाउनु भएको रहेछ मूल थान प्रवेशद्वार। विशाल पत्थर छ, भगवान बस्नुहुन्छ यस्तै अप्ठ्यारा अप्ठ्यारामा।
2056 साल असोजमा बनेको रहेछ है।
यो मन्दिर
ज्वाइँ
ज्वाइँभन्दा
होइन, यहाँ त कान्छै हो होइन।
ए मन पर्यो होइन यो।
चौतारामा बसेर म एउटा प्रश्न गर्न चाहन्छु।
ल
मलाई चाहिँ त्यस्तो
के सम्बन्धी प्रश्न?
पाइयो यही चौतारामा बस्नु त्यही
यहीँ बसौँ न, यो धेरै राम्रो चौतारो छ,
माथि बस्नु कि यहीँ बस्नु?
यहाँ बसौँ न। ल।
के हो भने त्यो मान्छेले चाहिँ मैले ईश्वरलाई यति चढाएँ, यति दान गरेँ, ईश्वरलाई भगवान्लाई यति नै भन्छ। अनि 5को चढायो भने थोरै, मैले त 1000को नोट चढाएँ, त्यसले 5को चढायो।
भन्छन्,
भगवान्लाई चाहिँ यो कागजको टुक्राले यति भ्यालु स्टोर गर्छ भन्ने थाहा छ होला त।
थाहा छैन, भगवानै हो भने त थाहा छैन।
अनि अर्को चाहिँ मान्छेले यो सबै सृष्टि नै ईश्वरको, यो तिमी हामी यो ढुङ्गा माटो
सबै
सृष्टि सबै ईश्वरको भन्ने, त्यहीँका सामग्री बटुलेर बनाएको सुन चाँदी पैसा कागज केही रुखबाट बनेको कागजले बनाएको पैसा त्यही ईश्वरलाई चढाएँ भन्दा हुन्छ। जस्तै तपाईँको बाख्रा छ घरमा पालेको, तपाईँको बाख्रा चाहिँ अर्कोले तपाईँलाई नै चढायो भन्दा हुन्छ?
हुँदैन नि।
अनि ईश्वरको सम्पत्ति ईश्वरलाई नै चढायो भन्नु त्यो त मूर्खतापूर्ण कुरो हो होइन?
हो,
के भन्न चाहनुहुन्छ तपाईँ?
तपाईँको कुरो एकदम राम्रो हो, तर पनि अब तर यो अहिले त्यति सान्दर्भिक हुँदैन हो, पैसाको
आइसरको कुरो एकदम जायज छ।
होइन, मेरो भनाइ चाहिँ होइन, चढाउनु राम्रो हो, जस्तै त्यसले त्यो फन्डले त मन्दिरलाई नै युज हुन्छ होइन, भन्ने ठिक पनि होला।
पछि कुदेका छन्।
तर ईश्वरलाई चढाएँ भन्नु भएन। मैले चाहिँ मन्दिरका नाममा यति दिएँ अथवा यो मान्छेलाई भोक नलाग्थ्यो भने चाहिँ यस्तै ठाउँमा आएर एक्लै बसिरहेको थियो होला नि।
भो
भिडभाडभन्दा मुक्त, केही तनाव पनि छैन।
डर पनि छ नि त,
एकदम
डर त अब डराउनेलाई छ नि, मलाई छैन।
भोक मात्रै होइन नि त। म त डर लाग्छ, जैनलाई डर लाग्छ लाग्दैन हो?
छैन, एकदम आनन्द छ।
आनन्द छ यहाँ, साधु सन्त
हो,
दुईजना
बस्ने ठाउँ यस्तै हो क्या।
एकदम आनन्द छ होइन।
हजुर
के बैरागी भइसक्नु भयो त दुईजना?
होइन, सोच वैराग्य हो नि त। वैरागी भन्ने बित्तिकै चाहिँ ए घर परिवार छोडेर चाहिँ त्यो रातो लुगा लाएर चाहिँ अबिर घसेर हिँड्ने होइन नि त। सोचले वैराग्य, विचारले वैराग्य हुन्छ नि त मान्छे।
अब यहाँ चाहिँ अब कस्तो छ भन्दाखेरि केही सोचिँदैन, पुरै प्रकृतिसँग चाहिँ एकत्व भएको छ क्या मान्छे होइन, एक भएको छ, एकदम आनन्द छ
केही टेन्सन छैन होइन?
प्रकृति र हामी फरक होइनौँ क्या, एउटै हो।
होइन के।
एउटै हो, एक प्रकृति आफूभित्रै छ।
हामी प्रकृति हो, प्रकृति हामी हो। हामी चाहिँ सानो एउटा कण हो प्रकृतिको होइन। प्रकृति विशाल छ, तर मान्छेले चाहिँ आफूलाई ठुलो सम्झिन्छ, प्रकृति मास्छ।
एकदम।
र हामी चाहिँ एउटा यत्रो टुक्रो हो। हामीले चाहिँ हाम्रो मूलको संरक्षण गर्नु पर्यो क्या। हामी त फेरि यहीँ माटोमै मिल्छौँ, फेरि जन्मिन्छौँ, फेरि मर्छौँ, अथवा अर्को त्यही हाम्रै अवशेषबाट अर्कोले चाहिँ पोषण लिन्छ नि त, अर्को जीवले होइन। रुख बिरुवा उम्रेला नि, त्यहाँ कुनै पशुले आहारा गर्ला हाम्रो शरीरको अलिकति रहेको पोषणको होइन। अनि हामीले पनि यही प्रकृतिकै कुरा पोषण लिएर चाहिँ हामी छौँ क्या। यो यहाँ हाम्रो यो त दिनै मर्दैछ नि त, अलिअलि नयाँ उम्रिँदैछ, नयाँ पुराना मर्दैछ। पोषण चाहिँ केबाट आउँछ भन्दा यही रुख बिरुवा, पात, हावा, घाम, प्रकृतिबाटै आउने हो नि त।
राम्रो राम्रो। अरू केही
अरू म यति नै भनौँ, अब आजलाई यति नै ज्ञान भयो।
आजलाई यति? ल ल।
फेरि होइन, अब ईश्वरका अगाडि चाहिँ आउनुभएको छ, तपाईँ के माग्न चाहनुहुन्छ?
मलाई मनमा शान्ति मात्रै माग्छ, अरू केही माग्दैन।
त्यो त अब मसँग पहिल्यै छ। म चाहिँ केही माग्न चाहन्न, सोध्न चाहन्छु।
सोध्नु न।
अब यो संसार त बनिहाल्यो, सृष्टि भयो, कसले गर्यो अब थाहा छैन को हो, जो भए पनि नाम जे होस्, म चाहिँ सोध्न चाहन्छु यो संसारलाई चाहिँ अब उत्कृष्ट बनाउन म के गर्न सक्छु भनेर चाहिँ सोध्नु पर्यो।
के रहेछ भन्नु न।
अब माग्ने होइन, त्यही सोध्न आएको, खोइ अब उत्तर आएन, त्यही भएर अब फर्क्यौँ।
के गर्न सक्नुहुन्छ? के त्यस्तो हुँदैन, हावाको गरेर हुन्छ। साथी लागेर जनेको गाँठो फुकाउने
यहाँ
भयो।
अलिकति चाहिँ गाँठो भयो कि यसलाई उँधो गाँठै छोडिदिँदा हुन्छ।
यसलाई पनि मिलाउ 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 होइन गाँठ,
हजुर होइन, यो माथि चाहिँ छ, त्यो तल अलिकति
ए, त्यहाँ अलिकति कता दोब्रो।
त्यसलाई अझै मिलाउ।
यो मिल्दैछ, हुन लाग्यो, भइसक्यो।
हामी यसलाई लु
ल ए भयो भयो, ल
ल काइदा ल लाउनु न।
गाँठो भएको। तर अब अहिले चाहिँ यो धागो अलि छोटो आउन थालेछ कि, तर पनि हामी यसलाई स्वीकार गर्छौँ।
ल ठिक छ, भइसक्यो।
ल लाउनु पर्यो त्यो फुकाउनु।
यो एकछिन यसो गरौँ ल।
त्यो एकछिन बोकिदिउँ त, बाहुनले बोकिदिनुपर्छ।
बाहुनको
लुगा त खोल्नै पर्यो नि,
हजुर
छोराले बोकु।
लुगा त खोल्नै पर्यो नि।
ल आइ सरको यही मौकामा पाखुरा पनि देखाउनुहुन्छ, जिम गर्नुहुन्छ। कोही यता ल्याउनु न, म बोकिदिन्छु। ल
दाहिनेतिरबाट होइन त छिराउनु पर्ने,
हो
यसो
हो
अब
अब त्यो उल्टो भयो नि त, यताबाट हो नि त।
हो हो, त्यता हो। अब हात छिरायो अनि
ल
ल
भेस्ट
अब तलबाट
साह्रै
अब तल
छिरायो।
राम्रो।
तल फेरि फर्क्नु पर्यो।
ल आइ सरले नि जनाउने लाउने अवसर दिउँ हामीले तपाईँलाई होइन, नआउने भन्दै।
नलाउला भन्ने थियो, अब ठ्याक्कै मन्दिरमै आइपुगेपछि लाग्यो।
हामी अघि बढौँ।
ल यहाँ साथीहरूको आफ्ना भ्लग छन् होइन?
यहाँ मोबाइलमा पनि हान्नु है, फोकस गरेर मोबाइलमा पनि हान्नु यसो भिडियो खिच्दै गरेर।
हजुर ल त्यही त, सबको आफ्ना च्यानल छन् यहाँ, युट्युबबाट कमाउने, अब जागिरले पोसाएन भनेर आयुष सरको नि एउटा च्यानल छ।
म चाहिँ कमाउन चाहन्न,
माथि एकजना चाहिँ त्यहाँ घाँसको भारी बोकेर हिँड्दै हुनुहुन्छ, त्यहाँ हेर्न सकिन्छ।
ल साह्रै सहज भएको छ होइन मान्छेलाई यो बाटोले गर्दा। नभए।
घाँसको भारी बोकेर मान्छे यत्तिकै हिँड्दा रिङ्गटा लाग्यो भने।
अब अहिले घाँसको भारी अरूले बोकेको भिडियो खिचिँदैछ, एकछिनमा आफै गरेर बोक्नुपर्ने। अब धेरै नखिचौँ होइन, लागौँ। लिटल बुद्ध
एकछिन एकछिन आइस।
ध्यानमा लाग्नु भएको छ, वैराग्य लाग्नु भएको छ। उहाँलाई माया मोह प्रेम पैसा धन सम्पत्ति दौलत केही हजार वर्ष पछाडि आज तपस्याबाट बिउजिँदै हुनुहुन्छ। हिजोसम्म चाहिँ उहाँ जागिरै खाइरहनु भएको थियो, आज तपस्या माग्ला अरे।
माङ्लारीमा होइन। अब मलाई यसो भन्यो भने चाहिँ म तपस्याबाट बिउजिँदै गर्दा पनि गरिदिन सक्छु नि।
त्यस्तो कुरो नगर्नु मन्दिर छेउमा।
लु अब हामी
आइ सर के भयो? ल आउनु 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 राइफलम्यान। कुन भन्दा तपाईँ?
आज
ए तल?
के को बिरुवा हो?
कुन
यो उयो छ नि पात अर्को एक्स्ट्रा भएको कटुस
कटुस हो? ए ऊ त्यो त थाहा छैन हौ।
कटुस चाहिँ कुन हो?
यो खोल्सोबाट हो, यहीँ यही खोल्सोबाट आउँछ। अघि हामी तल छाँगो थियो नि झरना, मिनी झरना। आयुष सरको अनुसार यो फुल चाहिँ चमेलीको फुल हो। यसलाई चाहिँ सुँगेरै पत्ता लगाउन। आमा सेन्ट जस्तो छ त हौ। यो चाहिँ मेरी मायालुको लागि ट्याक्कसँगले घरमै छिन्,
तर कसका घरमा चाहिँ थाहा छैन, त्यो पनि भनिदिनु न।
मेरै घरमा छिन् नि, मेरै घरमा छिन्। ल हामी अगाडि बढ्दैछौँ।
अगाडि बढौँ अन्त हामी दुःख नगरौँ।
हामी हाम्रो अगाडि बढ्ने चाहिँ जारी छ। हामी केही गरी घट्दैनौँ होइन, अगाडि बढिरहन्छौँ।
यहाँ हेर्नु न पुरा छ, कपाल काटेर आउँछु भनेर यस्तो अब अर्को क्लिप अरे।
गाइजहरू कस्तो देखियो मेरो कपाल।
झिल्कै भनेर त
गाइजहरू मैले भर्खर काटेर आएको, कस्तो ह्यान्डसम देखियो। कमेन्टमा बोलो कति ह्यान्डसम छु।
यहाँ कस्तो छ यसो हेरौँ न,
यहाँ हेर्नु न कता कता छ
भाइरल चौतारीको छेउमा।
बोलाउनु पर्छ है। आइसरलाई थाहा छ होला नि, मलाई थाहा छ। अस्ति भन्दै म त कसको भन्ने त सुरुमा वास्ता गरेको।
यिनपा 6बाट आउँदैछन् धेरै। उताबाट बाटो अप्ठ्यारै छ नि त।
ए त्यहाँ हेर्नु न इलाम क्याम्पस त्यहीँनिर
अघि बढौँ, यहाँबाट भिडियो खिच्नुपर्छ हौ भाइरल पुलको।
यहाँबाट हेर्दा चाहिँ यस्तो सर्र पुल मात्रै देख्यो, तल कति गहिरो छ चाहिँ देखिएन होइन। अहिले अगाडि गएर मात्रै थाहा छ। बिरुवाले सेलो ठिक छ। हामी
हाम्रो लड्नुहुन्छ है, लड्नुहुन्छ है, लड्नुहुन्छ है।
नसम्झिकन।
फोन झर्ला है ज्वाइँ। भाइरल पुलमा
भएन यहाँ त भयो भर्छ सबैजना।
सेती देवी कहाँ छ थाहा छ नि तपाईँहरूलाई? यता पारिपट्टि ल। पाएको उयो झोलुङ्गेको। सर हान्नु त,
यसरी हेर्नु डर लाग्छ लाग्दैन सुन सरलाई?
म त अघि लागेर यहाँ हिँडेको हिँडेको छु त। सेती देवी चाहिँ उता है, साथी हो, सेतीदेवी मन्दिर अघि हामी पुगेर आयौँ।
मलाई चाहिँ यस्तो छ कुणा
भन्नु,
यो हाम्रो दिमागलाई चाहिँ के छ भने यता यो छ, यता यो छ, हामी सेफ छौँ भन्ने महसुस भएको छ नि। त्यही भएर
पारिपट्टिको देउमाईको भाग होइन यो, इलाम देउमाई नगरपालिका वडा नम्बर 6 को भूभागहरू, धानका फाटहरू, यता जङ्गल छ। ऊ त्यो पिपुल पावर कम्पनी अरे,
पिपुल्स पावर
त्यो परको चाहिँ पिपुल पावर कम्पनी हाइड्रो हो। हामीलाई 30 किता सेयर परेको छ। अब यसको लकिङ पिरियड खोल्ने बित्तिकै हामी यसलाई बेच्न चाहन्छौँ, सेल गर्न चाहन्छौँ होइन। देउमाई नगरपालिकै राम्रो छ इलामभन्दा पनि। धानका फाँटहरू छन्, मेसी खेत। सर मलाई चाहिँ यस्तामा बस्न मन लाग्छ हौ, आनन्दले माछा पाल्दा किन्ने होइन।
यो घर किन्नु न, यो जग्गा किन्नु न, घर बनाउनु न।
मेरो यदि थियो भने चाहिँ म त्यस्तामा बस्थेँ, मेरो छैन।
यहाँ
र कस्तो लाग्यो त यो समग्रमा यो आजको टुरको बारेमा दुईजनाले संक्षिप्तमा भनिदिनु त।
अब हामी एक दिन घुम्न आउने मान्छेलाई त रमाइलै छ
यता हेरेर बोल्नु न, कहाँ
धेरै धेरै रमाइलो छ, मौसमले पनि साथ दियो होइन।
आजको टुर होइन। तर यो पुलले चाहिँ यहाँका स्थानीयवासीलाई पनि निकै चाहिँ राहत पुगे
राहत मिलेको छ?
राहत छ।
जस्तो देखिन्छ।
अब यो पुल नहुँदाखेरि चाहिँ अब यत्रो यहाँ तलबाट हिँडेर आधा घन्टा 45 मिनटमा पारी निस्किनु पर्थ्यो। अहिले त अब 10 मिनटमै यो 10 मिनटमै नै आरामले हामी पारी पुग्न सकिन्छ।
कति मिनट? 10 मिनट पनि लाग्दैन नि होइन?
अब
बाबु आऊ आऊ
सानो भाइले कस्तो रमाइलो लागिरहेछ।
लु जाऊ भाइजान, नागेर जाऊ लु, यहाँबाट फुत्तै लु।
भाइ, मस्ती छ, मजा भइरहेछ।
ल ल अब यो पुलसम्म आउने बाटो पनि अलिकति सहज भए चाहिँ धेरै मान्छे आउने रहेछन्।
मर्दा ढुङ्गो बोल्ला यो भाइ बोल्दैन। मेयर अब बनाउँछन् होला बिस्तारै।
ठिक छ।
यहाँबाट त अब यता माथि
अब सबैभन्दा अब यो पुलै मात्रै हेर्न आयो धेरै मान्छे चाहिँ अब थाहा नभएर होला सेती देवी मन्दिर चाहिँ त्यहीँ नजिकै छ होइन,
अब हामी उठ्न चाहन्छौँ।
यहाँ कहाँनिर छ?
त्यहीँ नजिकै सेती देवी मन्दिर पनि हो।
ऊ पारिपट्टि छ होइन? अघि हामी पुगेको त्यही हो नि होइन? ल दामी छ,
त्यो मन्दिर र पुल दुई ठाउँ भ्रमण गर्दा चाहिँ आजको दिन चाहिँ रमाइलै भयो भन्नुपर्छ सम्पूर्ण।
रमाइलो भयो। ल ठिक छ।
अब हामी
यहाँ बाइक जाने बनाएको अरे चाहिँ।
ए हो,
तर रिक्स त रिक्स हो नि, बिचमा धेरै हल्लिन्छ।
त्यो धेरै हल्लिन्छ कि कुणा सर, कुणा सर धेरै हल्लिन्छ नि माथि त।
त्यो उकालोमा
अनि छोटो भए पो त्यो गजुरमुखी माथि बरु कुदाइन्छ नि, त्यो त सकिन्छ नि।
सकिन्छ,
यो त साह्रै स्विङ हुन्छ नि हो नि। लरबर हुँदा त झिरिप्पै ह्यान्डल ठोकाइहालिन्छ नि साइडमा, गाह्रो हुने रहेछ।
अल्गो मान्छेले चाहिँ सकिन्छ, हामीलाई सकिँदैन। अर्कोले चाहिँ खुट्टा टेक्दा पनि भयो कि।
बिचमा पुगेर एकवटा मसला हालेर
म त मसला मन पर्दैन, त्यत्तिकै खाएँ।
हो।
आजको हाम्रो नास्ता होइन, भरे भ्लगमा आउँछ साथी हो।
त्यो
खरबारीमा खरबारी दिक्क बसेर
अरे
निस्किन निस्किन्छ बाटो कस्तो त पुरै बेन्डै लाग्यो।
हजुर त्यो एडमा बिहान लाग्यो। म कस्तो रातो माटो होइन।
भयो नि, ट्र्याक्टर कुदेको रहेछ त्यति बिग्रेन।
हजुर ट्र्याक्टर कुदेको रहेछ, नभए त यता चिप्लो हुन्छ नि रातो माटो।
यहाँ त कहाँ भयो।